प्रहरीको त्यसपछि विपक्षी दलको नेता अहिले हाम्रो शालिग्राम जमर्कोटीज्यू, मन्त्रीज्यूहरू, यो कमिटीका सम्पूर्ण सदस्यज्यूहरू, आमन्त्रित सुरक्षा निकायका चाहिँ प्रमुख प्रदेश स्तरीय प्रमुख प्रतिनिधिज्यूहरू सबैलाई मैले यो आजको बैठकमा सबैको विचार भावना आएको छ। अब यसलाई अझै प्रभावकारी ढङ्ग अब चाहिँ काम र निर्णय सँगसँगै हुन्छ भन्ने कुरामा चाहिँ विश्वास जगाउने काम तपाईँ हामी सबैको हो। सबैले आफ्नो ठाउँमा निर्णय भएको कुरालाई कार्यान्वयन गर्नलाई लाग्नुपर्ने र निर्णयमा बस्ने पक्षले नै कार्यान्वयन भएको नभएको चाहिँ हामीले पनि निगरानी भयो कि भएन भन्ने कुरा समितिको पनि जिम्मेवारी हो। समितिका साथीहरू पनि जसरी हामी बैठकमा बस्छौँ, बैठकमा बस्दाखेरि कुरा राखे जस्तो काम भयो कि भएन, असारमा नभएपछि साउनमा हुनुपर्ने कि नपर्ने, त्यो चाहिँ नयाँ बजेटबाट भए पनि किन चाँडो भएन भनेर हामी सबैले गर्ने दायित्व र जिम्मेवारी त आन्तरिक मामला मन्त्रालयकै हो। तर चाहिँ के छ भने त्यसमा हामी पनि अलिकति सक्रिय हुनु पर्यो भन्ने मैले एकचोटि आग्रह गरेँ। निर्णय भएको कुरालाई चाहिँ कार्यान्वयन गर्ने पक्षले ढिला नगरिदिने र हिजोको दिनमा 7 करोड चान्चुन भएकोमा अब हामीले निर्णय गरेको कुरालाई जाँदाखेरि 2 करोड बाँकी रहने, 10 करोड चाहिँ अहिले हामीसँग छ र आवश्यक परेन अर्को 25 करोड पनि दिनको लागि चाहिँ के छ भने सरकार तयार छ र जे जे गर्न पर्ने हो इमिडिएट यो आएको सङ्कलनको आधारमा भौतिक पूर्वाधार मन्त्रालय, त्यसै गरी चाहिँ हाम्रो चाहिँ कृषि, सिँचाइ, खानेपानी र जे जे जनताको तत्काल अहिले हामीले गर्नुपर्ने कामको लागि कुनै पनि कसर नराखिकन यो आजको निर्णयलाई प्रभावकारी ढङ्गले अगाडि बढ्ने र बढाउने र यो आज सिफारिस गरेर यसलाई टुङ्ग्याउने कुरामा अहिले आजको बैठक अगाडि बढेर सबैको भावनाप्रति उच्च सम्मान गर्दै यो बैठक यहीँ सम्पन्न हो।